धेरैजनाले के भन्छ भन्दाखेरि एउटा नागरिकको शक्ति हुँदैन, एउटा नागरिकले केही गर्नु सक्दैन, एउटा युवाले केही गर्नु सक्दैन, युवालाई केही ज्ञान छैन, एक्सपिरियन्स छैन, धेरैमा धेरै भने विदेश जानु सक्छ भन्ने जुन चाहिँ भाष्य थियो, त्यो आज हामी लगायत सम्पूर्ण जेनजी तथा नेपालको नेपालीहरू सबैजना मिलेर त्यसलाई चाहिँ रङ प्रुफ गरिदिएको छ। र आज एउटा नागरिकले चाह्यो भने, एउटा सामान्य नागरिक, हजुर जस्तै एउटा सामान्य नागरिकले चाह्यो भने के के मात्र गर्नु सक्दैन भन्ने आज यो उदाहरण पनि हो। म जस्ता हजुरलाई हामीभन्दा म जस्तो, म भन्दैन, हजुरमा धेरै आँट छ, धेरै साहस छ। त्यो साहस तपाईँले देखाउनु मात्र पर्ने रहेछ, आफ्नो देशको लागि अगाडि मात्र बढ्नु पर्ने रहेछ। निस्वार्थ, केही चाहिँदैन, मन्त्री चाहिएन, केही चाहिएन, कुनै पोस्ट चाहिएन, स्वार्थ यति मात्र थियो कि तपाईँको देश बनोस्। हाम्रा विदेश गएका दाजुभाइ दिदीबहिनीहरू फर्केर आओस्, देश समृद्ध होस्। कुनै आमाले एयरपोर्टमा गएर आँसु झार्नु नपरोस्, कुनै बुवाले एयरपोर्टमा गएर अङ्गालो मार्दै आफ्नो छोरालाई जा छोरा भनेर भन्नु नपरोस्। त्यो दिनको लागि लडेको हो हामी सबैजना नेपालीहरू मिलेर। एउटा नागरिक यति साह्रो शक्तिशाली हुँदो रहेछ, हजुरको भित्रको शक्तिलाई पहिचान गर्नुहोला। हजुरको उमेरले होइन रहेछ, हजुरको साहसले देखाउँदो रहेछ, हजुरको इच्छा शक्तिले देखाउँदो रहेछ।